सम्बन्ध त हाम्रो अब 3 वर्ष लभ परेको फोनमा होइन, तर देखेको भेटेको चाहिँ होइन। अब बिहे गर्नुभन्दा त्यही अब भाग्नुभन्दा होइन 3-4 दिन अगाडि मात्र भेटे हो। त्यस्तो भेटेर अब त्यस्तो सँगै बस्ने त्यस्तो गरेर चाहिँ लभ परेको चाहिँ होइन कि हाम्रो होइन। जस्ट अब फोनमा कुरा हुन्थ्यो, अनि फोनमा कुरा हुँदा हुँदा अनि एक्कासी अब त्यो मलाई चाहिँ खास गरी इन्सपेक्टर माग्न आउनु भएको थियो पहिला।
एक किसिमले भन्दाखेरि त्यो केटा मैले मन नपराएको केटा हो। अब उनीहरूको दुईजनाको लभ परेर अहिलेको मोबाइलको फेसबुकले गर्दाखेरि उनीहरूको कहाँ कहाँबाट भेट भएर उनीहरूको विवाह भयो। विवाह भइकन पनि मैले केही महिना चाहिँ मैले ज्वाइँ र छोरीलाई स्वीकारेको पनि थिइनँ। म श्रेष्ठ नेवारको छोरो भए पनि उहाँ अब कास्टले उहाँ चाहिँ रम्तेल हुनुहुन्छ। तैपनि मैले अब अहिलेको समय त्यस्तो होइन, अब जातभात हेर्ने कुरो हुँदैन भनेर चाहिँ मैले मेरो छोरी उसँग गए पनि म खुसी थिएँ।
अनि मैले अन्तिम छोडेर आउँदाखेरि चाहिँ बाबुलाई के भन्थेँ भने, बाबु म 2-4 दिनमा आउँछु, यो जुस खानु मम्मी, जुस खाएर जानु, झोला पनि लगेर जानु, कपडाहरू धुन छ भन्नुभयो। त्यति रहेछ मलाई सम्झना।
अहिले अब सारा मम्मी बुवाहरूसँग हुनुहुन्छ है, कति दिन भयो माइत आएको?
अस्ति आएको, होलीको अघिल्लो दिनमा आएको। त्यहाँ बस्नु नि झ्याउ लागेर अनि यता एकछिन भयो नि बस्छु भनेर बस्ने गरी त आएको होइन, तर यहाँ आएपछि अब 1-2 दिन बस्नु पऱ्यो भनेको फेरि मम्मीले उहाँ बोलाएको बोलै गर्नुभएको छ। मम्मी पनि उता माइत जानु
उता सासु मम्मीले अलिकति बताउनुहोस् है, बुवा हुनुहुन्छ तपाईँ।
उता।
नमस्ते हजुर।
नमस्ते, मेरो नाम सन्तोष श्रेष्ठ, घर मेरो सर्लाही लालबन्दी हो।
हजुर।
यो मेरो ठुली छोरी हो, जेठी छोरी। अब यसलाई चाहिँ सुरुमा अब मैले त्यो केटा एक किसिमले भन्दाखेरि त्यो केटा मैले मन नपराएको केटा हो। अब उनीहरूको दुईजनाको लभ परेर अहिलेको मोबाइलको फेसबुकले गर्दाखेरि उनीहरूको कहाँ कहाँबाट भेट भएर उनीहरूको विवाह भयो। विवाह भइकन पनि मैले केही महिना चाहिँ मैले ज्वाइँ र छोरीलाई स्वीकारेको पनि थिइनँ। मम्मी रोएको चाहिँ देख्न नसकेर मैले चाहिँ ल ठिक छ, अब भयो जे भयो पनि भयो, ज्वाइँ छोरी स्वीकारेर लिएर आऊ भनेर चाहिँ मैले मम्मी चाहिँलाई पठाएँ। मम्मी चाहिँ र यसको ठुली मम्मी दुईजना आएर यहाँ भेटघाट गरेर गएर अनि मैले छोरी भेटाएँ बुढो भनेर यसले भनेपछि, मेरो बुढीले भनेपछि अनि चाहिँ मैले छोरी ज्वाइँ उहाँ बोलाएँ।
एकछिन नल्याउ न, एकछिन नल्याउ।
उहाँ काठमाडौँ बस्तीमा त्यतिखेर बोलाएँ। बोलाएर यिनीहरूलाई टिका टालो गरेर मैले फुकाएँ। फुकाएर आउने जाने भइरहेको थियो, ज्वाइँ छोरी दुईजनै आउने जाने भइरहेको थियो। अब म श्रेष्ठ नेवारको छोरो भए पनि उहाँ अब कास्टले उहाँ चाहिँ रम्तेल हुनुहुन्छ। तैपनि मैले अब अहिलेको समय त्यस्तो होइन, अब जातभात हेर्ने कुरो हुँदैन भनेर चाहिँ मैले मेरो छोरी उसँग गए पनि म खुसी थिएँ। र अर्को कुरा के भन्दाखेरि जब मेरो ज्वाइँलाई रोग लागेपछि जब मैले थाहा पाएँ, थाहा पाएको खण्डमा चाहिँ अहिलेसम्म सायद उहाँले चाहिँ त्यहाँको एरियाको मान्छेले नि भन्नुहुन्छ उहाँको सासू ससुरा जस्तो महान मान्छे कोही पनि छैन, यस्तोसम्म गर्नुभयो उस्तोसम्म गर्नुभयो भनेर। तर म बिहान 3 बजेदेखि उठेर यो पनौती नगरपालिका पनौतीमा चाहिँ टिपर छेकेर, बस छेकेर, सानोतिनो गाडी छेकेर मैले लकडाउनको केही दिन अगाडि मैले उहाँलाई चाहिँ 80,000 पैसा मैले उठाएर चाहिँ मेरै छोरीको सासूको खातामा राखिदिएँ। अनि त्यो पैसा अब के गरेँ कसो गरेँ त्यो त मलाई थाहा भएन, मैले राखिदिने काम गरिदिएँ। र मेरो छोरीको भाग्य यस्तो रहेछ, अब मैले सोचेको थिइनँ मेरो छोरीले अब भोलिको भविष्यमा मलाई पनि हेर्ला कि राम्रो गर्ला कि, मेरो छोरी ज्वाइँ भनेको त्यो छोरा यो बुहारी जस्तो सम्झेर मैले चाहिँ उ गरेको थिएँ। तर अहिले ज्वाइँ हुनुहुन्न, मलाई पनि दुःख, एकदम दुःख लागिरहेछ यो कुरामा चाहिँ। अब मैले मेरो छोरो सम्झेर उ गरिरहेको थिएँ, अब अहिले छैन, त्यो भएको कारणले चाहिँ एकदम मलाई दुःख लागिरहेछ। मेरो नातिनी, अब मेन कुरो मैले यो सोच्नु पऱ्यो मेरो नातिनीको भविष्य के छ। नातिनीको भविष्यको लागि भए पनि म बिन्ती गर्छु सबैलाई, मेरो यो टुरी एउटा नातिनी छ, यसको भविष्य हेरिदिनु होला, यसलाई उज्जवल भविष्य दिनु होला, म यति भन्न चाहन्छु।
सारा के भन्न चाहनुहुन्छ तपाईँले? अब लभ गरेर बिहे गर्नुभयो है, श्रीमान रहनु भएन, अब श्रीमान बित्नु भएको पनि 2 महिना कटिसक्यो होइन,
हजुर।
के भन्नुहुन्थ्यो बुवाले तपाईँलाई बिहे गर्नुभन्दा अगाडि होइन, के भएर तपाईँहरूको होइन बिहे भयो, अलिकति बताउनुहोस्, के थियो तपाईँहरूको सम्बन्ध, कस्तो थियो?
सम्बन्ध त हाम्रो अब 3 वर्ष लभ परेको फोनमा होइन, तर देखेको भेटेको चाहिँ होइन। अब बिहे गर्नुभन्दा त्यही अब भाग्नुभन्दा होइन 3-4 दिन अगाडि मात्र भेटे हो। त्यस्तो भेटेर अब त्यस्तो सँगै बस्ने त्यस्तो गरेर चाहिँ लभ परेको चाहिँ होइन कि हाम्रो होइन। जस्ट अब फोनमा कुरा हुन्थ्यो, अनि फोनमा कुरा हुँदा हुँदा अनि एक्कासी अब त्यो मलाई चाहिँ खास गरी इन्सपेक्टर माग्न आउनु भएको थियो पहिला। अनि इन्सपेक्टर माग्न आउँथ्यो, अनि मलाई चाहिँ ऊ मन नपरेको क्या, कालो पनि थियो अनि कालो भएर अनि फेरि अब इन्सपेक्टर भनेर मात्र नि भएन नि त, अब उसको शील स्वभाव पनि हेर्नु पर्यो, त्यो मलाई मन परेन। अनि मैले चाहिँ भनेँ ड्याडी मम्मीलाई भने म त्यो केटासँग बिहे गर्दिनँ, म त्यो केटासँग बिहे भयो भने आज मलाई पठायो भने भोलि मेरो लास आउँछ भनेर अनि त्यस्तो भने मैले। उता भाग्दा त त्यही हो, मङ्सिर 28 गते म गएको उता। अनि मङ्सिर 28 गते गएपछि अनि उतै बस्यो, अनि नानी भइहाल्यो। त्यसपछि अब देखेको हुँदैन लेखेको चाहिन्छ भने जस्तो कि अब मलाई त्यो उसँग बिहे हुन्छ भन्ने त त्यस्तो सोचेको पनि थिएन। अब एक्कासी बिहे पनि भयो होइन, अब उसलाई त्यस्तो रोग पनि लाग्यो, अब बच्चा पनि भयो, त्यही हो। अनि अब
दिदी नमस्ते। हजुर, हजुर, शुभ नाम चाहिँ
नमस्ते, सुनिता मल्ल बाबु।
सुनिता है। के थियो ज्वाइँ छोरीलाई पहिलोचोटि भेट्दाखेरि कस्तो थियो? अहिले अब ज्वाइँ त बित्नु भयो, उपचार गर्न सकिएन होइन, हामी सबैले सहयोगको आह्वान गरेर केही रकमहरू त उठायौँ है, तर बचाउन चाहिँ भने चाहिँ सकिएन। के थियो ज्वाइँको, कस्तो थियो, अलिकति बताउनुहोस् ज्वाइँको बारेमा।
सुरुमा त अब मलाई थाहा थिएन नि त, म त बाहिरै थिएँ। अनि पछि उसको बारेबाट सानो छोरीले फोन गरेर भन्दाखेरि मैले नानीलाई पनि सोधेको थिएँ, सानो के हो र कस्तो कुरा हो, मैले त भाउजूको भाइसँग कुरा चिनेको, अनि अब के हो कस्तो हो थाहा भएन।
त्यसले कस्तो
पछि म नेपाल आइसकेपछि चाहिँ मैले देखेको थिएँ बाबुलाई एकचोटि तल आउँदाखेरि चाहिँ हिरो थिए, मान्छे त हिरो नै थिए। अनि म नानीलाई पनि सोधेको त्यतिखेर, तिम्रो लभ परेको केटा यही हो सानो भनेको, हो मम्मी भने। अनि मैले केटा त राम्रै छन्, हिरै छन्, फिल्ममा खेल्छन् हो भनेको, होइन मम्मी त्यत्तिकै हो, सिट पसल छ भन्नुभयो। अनि त्यहाँबाट कुरै भएन। अनि मैले यसरी सानो बिहे गर्नु हुँदैन है, लभ गर्नु हुँदैन, हामीले कति दुःख पाएको छौँ भनेर यसलाई मैले भित्र गाली गर्दाखेरि चाहिँ अनि मानेन, यो रिसायो त्यो दिन नानी। अनि मैले सानो यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भने। अनि पछि मैले ड्याडीसँग कुरा राखेर यस्तो यस्तो केटा रहेछ, यो त बिहा गर्न मान्दैन नानी, इन्सपेक्टर भनेको अब जागिरी पदको मान्छेसँग बिहा गर्न मानेन, अब के गर्ने त बुवा भनेर सोधेको ड्याडीलाई। ड्याडीले चाहिँ जेसुकै गर्छ मलाई थाहा छैन भने। अनि हामीले नदिने जस्तो कुरा चाहिँ यिनीहरू भागेको हुन् कि। अनि भागेपछि त्यहाँबाट म मनले मानेन, मनले मानेन, हेर्न आउँदाखेरि नानी पेटमा भइसकेको रहेछ कि। अनि त्यही हो, अब के, अब लाखौँ कोसिस गर्दा पनि बचाउन सकेन।
हजुर, के भन्नुहुन्थ्यो ज्वाइँले तपाईँसँग जब कुरा हुन्थ्यो के भन्नुहुन्थ्यो?
कुरा त मसँग त अब सबै सेयर गर्नुहुन्थ्यो, उसको मम्मीलाई बरु त्यति सेयर गर्नुहुन्थेन होला, मसँग त मिल्नुहुन्थ्यो नि त। अनि केही कुरा पऱ्यो भने मम्मी भन्नुहुन्थ्यो फोनमा। हस्पिटल पनि सँगै एक वर्ष सँगै बस्यौँ, सँगै गयौँ।
कस्तो रुवाएको त्यसले।
अन्तिमचोटि भेट्दाखेरि कस्तो अवस्थामा?
अन्तिमचोटि त म हस्पिटलबाट अनि डक्टरले भन्नुभयो तपाईँको छोरीलाई महान छ, हामी गर्व गर्छौँ, यस्तो सानो बच्चाले एक वर्षसम्म आफ्नो श्रीमानलाई सम्हालेर बसेको, तपाईँहरू पनि हस्पिटलमा आएर बस्नु भएको छ, हामीले देखिरहेको छौँ। यत्रो लाखौँ कोसिस गरेर बचाउन अब उहाँलाई उपचार गर्ने ठाउँै छैन, हस्पिस लैजानु यत्रो खर्च त गर्नुभयो, अब हस्पिस लगेर उसलाई सास जान सजिलो हुन्छ, त्यहाँ हामी नम्बर दिन्छौँ भन्नुभयो। अनि त्यसपछि हामीले गाडी ल्याएर जाँदाखेरि पनि सँगै मैले बाबुलाई के भने नि, बाबु त्यहाँ छिटो उपचार हुन्छ अरे, त्यहाँ नर्स एकजना नर्स खटाएको हुन्छ, हामीलाई छिटोभन्दा छिटो उपचार हुन्छ त्यहाँ जान भन्नुभएको छ भनेर मैले बाबुलाई भनेको। हुन्छ मम्मी जाऊँ, छिटो रिपोर्ट ल्याउनु, हामी जाने त्यहाँ भन्नुभयो। अनि गाडी बोलाएर हामी जाँदाखेरि गाडीको भिडियो पनि छ मसँग अझै पनि। अनि जाँदाखेरि नि एक घन्टा आधी घन्टा हामी बाहिरै बसेर कुरा गऱ्यौँ। हस्पिस पुग्दाखेरि मैले बाबुलाई भने, बाबु अम्बाको बुटो रहेछ है यहाँ भन्यो। बाबुले फेरि के भन्नुभयो भने, मम्मी यहाँ त नानी खेल्ने ठाउँ पनि रहेछ, नानीलाई भोलि ल्याएर आउने, बस्ने ठाउँ पनि सजिलो रहेछ, मम्मीले भोलि नानी ल्याएर आउँछ होला भन्नुभयो। मैले अनि 2-3 दिन त्यहाँ बसेँ म हस्पिसमा। अनि त्यसपछि म बिरामी भएँ, मैले दिदी पठाइदिएँ त्यहाँ। अनि मैले अन्तिम छोडेर आउँदाखेरि चाहिँ बाबुलाई के भन्थेँ भने, बाबु म 2-4 दिनमा आउँछु, यो जुस खानु मम्मी, जुस खाएर जानु, झोला पनि लगेर जानु, कपडाहरू धुन छ भन्नुभयो। त्यति रहेछ मलाई सम्झना।
नानीले मलाई ऋण धेरै लागेको छ दाइ, एकचोटि आइदिनु न भनेर कल गर्नुभएको थियो होइन।
के कति लागेको छ ऋणहरू अलिकति बताइदिनुहोस्, किनकि उपचार गर्दाखेरि हामीले पनि केही सहयोगहरू गरेका थियौँ, सबैजनाले सहयोग गर्नुभएको थियो होइन।
ऋण त अब कति लाख कति हस्पिटल एम्बुलेन्समा हिँडेको हिँडे हिँडेको हिँडे, रगत चढाएको चढाइ चढाएको चढाइ, आमा छोरी रुँदै कराउँदै कति दुःख पाएको थियौँ हामीले। ऋण त दिनको 10,000 15,000 लाग्थ्यो। कहिले सल्यान पानी, कहिले के, कहिले रगत खोज्न दौडेको दौडे दौडेको दौडे गर्न पर्थ्यो।
सारा कति ऋण चाहिँ कति रहेछ अहिलेसम्म?
ऋण त अब मैले अब त्यतिखेर अब जसरी हुन्छ उसलाई बचाउने भन्ने थियो। अब त्यतिखेर त मैले जति ऋण लाए पनि अब त्यो सोच भएन मलाई त्यतिखेर त होइन। अनि अब पछि हिसाब किताब त भइहाल्छ नि, अब हिसाब गर्दाखेरि अब घर पनि त ब्याङ्कमै छ, त्यो घर त अब उसलाई पहिला नै राखेको त्यो घर चाहिँ ब्याङ्कमा छ भन्ने मलाई थाहा थियो, तर कति ब्याज के त्यस्तो मलाई थाहा थिएन कि। अनि घरको नै मलाई एक्कासी फोन आयो, अनि म त भर्खर क्रियाबाट निस्केको थिएँ, अनि क्रियाबाट निस्किने बित्तिकै मलाई फोन आयो। अनि निस्केपछि अनि तपाईँहरू आउने कि हामी आउँ भनेर ब्याङ्कबाट फोन गर्यो कि मलाई। अनि के हो र कस्तो हो, अब उसको मोबाइल मैले चलाइरहेको थिएँ, अब सबै अब ऊ सन्चो हुन्जेल त उसले कारोबार गरिरहेको हुन्थ्यो। अनि भोलि अनि मैले भने अनि के को लागि होला त डाइरेक्ट यस्तो भन्नुभएको छ, के हो कस्तो हो भनेर बुझ्दाखेरि तपाईँको मान्छेले होइन, तपाईँको मम्मीले यसरी सासू मम्मीले यसरी ऋण राख्नु भएको छ, घर धितो राख्नु भएको छ, अनि अब घरको ऋण नै 5 लाख, त्यो ब्याज मात्र त्यो 2 लाख पुगिसकेको रहेछ कि 3 वर्षमा। अनि राखेको चाहिँ 1 वर्ष 2 वर्षको लागि रहेछ होइन, 1 वर्ष चाहिँ खप्टिसकेको रहेछ अनि रहेछ। अनि मलाई त एकदमै पेट पोल्यो। अब भोलि अब जस्तै भए पनि अब नन्दा पनि छ, बाबुआमा पनि छन् होइन, अब भोलि मान्छेको जिन्दगी के भन्न सकिन्छ र, अब जो केही पनि हुनसक्छ नि त। अब भोलि जे भए पनि छोरी छ, अब छोरीको लागि नन्दा पनि छ, अब नन्दाले पनि भोलि दुःख पायो भने आएर बस्ने ठाउँ त्यही हो, भोलि मैले दुःख पाएँ भने पनि बस्ने ठाउँ त्यही हो। अनि मैले चाहिँ अनि के कस्तो छ मम्मी, जाउँ एकचोटि बुझौँ भनेर अनि गएँ। जाँदाखेरि त 2 लाख त त्यो ऋण मात्र ब्याज मात्र त्यति भइसकेको रहेछ कि।
अनि अस्ति उपचार गर्दाखेरिको चाहिँ ऋणहरू अस्ति अस्ति उपचार गर्नुभयो नि?
उपचार गर्दाखेरि त उसलाई धेरै गाह्रो भएको। अब हजुरले नै भिडियो बनाइदिनु भएपछि अनि अब डाइरेक्ट कन्ट्याक्ट गर्नुभएको थियो मसँग दाइहरूले, अनि उहाँहरूले नै सहयोग गरिदिने, अनि उहाँहरूले नै त्यस्तो गर्ने। ऋण त धेरै छ अब उसको, अब सहयोगले त अब त्यत्रो अब लगभग अब 15-16 लाख पनि बढी लाग्यो होइन। अब मैले अब म हस्पिटल गएसम्म अब त्योभन्दा अगाडि त कति लाग्यो मलाई थाहा छैन, अब म सुत्केरी नै थिएँ त्यतिखेर। अनि अब म 3 महिना बसेँ उसलाई कुरेर, म घर पनि आएन, मैले नानी छोडेर बस्यो। अनि अझ डक्टरले मलाई त्यो दुध दुहेर फालिदिन्थेँ मैले, अनि डक्टरले कस्तो उ गर्थ्यो कि एकदम मलाई माया गर्ने डक्टरहरूले पनि मलाई आउँदाखेरि पनि सलाम गरेर पठाउनु भएको डक्टरहरूले, त्यति माया गर्नुहुन्थ्यो। अनि यति धेरै दह्रो मुटु भएको मान्छे छ, यस्तो श्रीमान हुँदा पनि तिमीले जान्छु भनेको भए म हस्पिटल बस्दा मलाई त्यो वरपर बस्ने मान्छेले कति भन्यो, बहिनी तिमी यस्तो किचकिच, अब बिरामीलाई त झिझेर लगाइहाल्छ नि, अब त्यो त बुझ्नेले बुझ्छन् नबुझ्नेले बुझ्दैनन्, अब बिरामीलाई त झिझेर लाग्छ। म त त्यस्तो झिझाइ पनि केही गर्दिनँ। अनि उसले चाहिँ डक्टरहरूलाई पाइप फिट गरिदेऊ मेरो बुढीलाई यहाँ भन्थ्यो क्या। अनि त्यस्तो भन्ने। अनि डक्टरहरूले पनि तिमी यस्तो राम्रो छौ, यति उमेरको छौ, भर्खर अब 25 गते 20 वर्ष लाग्छु म, अनि अब जवान छौ, जस्तो भने त्यस्तै केटा पाउँछौ, के अरे किन यस्तोलाई स्याहारेर बस्नु पर्यो, तिम्रो सोच त्यस्तो भइदिएको भए सायद अहिले यो जिउँदो पनि हुन्थेन होला, तिमीले यस्तो गरेको छौ, तिम्रो श्रीमान हुन्छ जस्तो त देख्दिनँ म, तिमी के गर्छौ भनेर मलाई डक्टरहरूले जहिले पनि त्यही क्वेसन गर्नुहुन्थ्यो कि। अब भोलि ऊ त्यस्तो भएको छ, उसको ठाउँमा म पनि त हुन सक्थेँ नि त होइन, अब उसले पनि मलाई त्यसरी छोडेर जान त सुहाउँदैन। अनि त्यही भएर अब म ऊ नभए पनि के छ त, अब मेरो नानी छ, म नानीको भविष्य हेर्छु। अब भोलि बिहे भनेको त अब लेखेको छ भने भइहाल्छ, अब छैन भने हुँदैन। अब बिहेको बारेमा त मैले त्यस्तो हुनै गरेको छैन होइन। अब बिहे भनेको अब एकचोटि गरिसक्यो, अब थाहा भइसक्यो अब कस्तो हुन्छ त्यो, अब बुढाबुढीको रिलेसन भन्ने कुरा थाहा भइसक्यो। अनि बिहे त अब पछिको कुरा हो, त्यो भनेको त मेन भनेको त अब नानीको भविष्य हेर्नु छ नि त, नानीको भविष्य हेर्नु छ। अनि नानीलाई अब केही अब ठुलो मान्छे बनाउन नसके पनि उसको आफ्नो खुट्टामा उभिन सक्ने त बनाउनु पर्यो। अनि त्यही हो, अब ऋण पनि अब छ, अब धेरै नै छ ऋण पनि, अब कसरी तिर्ने त्यही टेन्सन छ। अब ऋण छ, अब भोलि अब हामीलाई ऋण भए पनि भोलि छोरीलाई त्यस्तो अभाव नहोस् होइन। अब भोलि उसले भनोस् कि मेरो अब बाबा नहुँदा पनि मम्मीले यसरी गरेको थियो भन्ने त्यही कुराले नै उसलाई ठुलो मान्छे बनाउँछ कि होइन। अनि त्यही सोध्छु, अब ऋण छ यत्रो, अब कसरी तिर्ने, अब त्यही सोच आउँछ बेला बेलामा त। अब मनै त हो, के के हुन्छ के के हुन्छ। अनि
के भन्छन् गाउँलेहरूले अहिले, कस्तो खालको कुराकानी गर्छन्? तपाईँले केही समय अगाडि गाउँलेहरूले पनि त्यति धेरै हेर्दैनन् होइन, कसैले पनि सपोर्ट छैन कतैबाट, बाहिर हिँड्न पनि अलिकति मुस्किल छ, गाह्रो लाग्छ मलाई, मान्छेले जिस्केर बोल्छन् होइन भन्ने कुराकानी गर्नुभएको थियो। अहिले के भन्छन्,
अहिले त अब गाउँको मान्छेको त हुन त म अरूको कुरा त सुन्दैन होइन, त्यसरी सुन्ने भइदिएको भए म उसलाई त्यसरी स्याहारेर पनि बस्दैन। गाउँको मान्छेले त्यही हो, अब कोही राम्रा बोल्ने पनि हुन्छन्, अब कोही नराम्रा बोल्ने पनि हुन्छन्, अब कोही अब बस्दैन होला, अब यस्तो छ, अब यो घरमा बस्दैन होला भन्छ। अब गर्नेले त गर्नुभयो सहयोग उसको लागि होइन, अब कतिले गर्नुभयो, सक्ने जतिले गर्नुभयो, नसक्नेले त गर्नु भएन। गाउँको त्यही त हो नि, अब सानो कुरालाई ठुलो बनाउने होइन, सबैको मन हाम्रो जस्तो कहाँ हुन्छ त। त्यही हो, बाहिर हिँड्दा पनि अब दकस हुन्छ नि त। अब अहिले त झन् अब केही लाउनु हुँदैन, मैले त्यस्तो अब रातो सातो अब त्यस्तो लाउँदा अनि नानी नै बोकेर हिँडे पनि मेरो नानी होइन भन्छ क्या मान्छेले, जिस्काउने त भइहाल्छ। अब त्यस्तो मान्छेहरू अब हेर्ने नजर त कस्तो हुन्छ उनीहरूको, उनीहरूको मनभित्र त जान सकिँदैन। तर गाउँको अब बुढा मान्छेहरू हुनुहुन्छ, हजुरबा हजुरआमाहरू, अङ्कल आन्टीहरूले नि एकदम सपोर्ट चाहिँ गर्नुहुन्छ कि अब धनले नगरे पनि होइन, मनले चाहिँ अब हामी छौँ, अब यस्तो मान्नुहुन्छ। जे होस् यत्रो सानो उमेरमा अब यसरी गर्यौ तिमीले, अब जस्तै सुकै मान्छेले पनि गर्न सक्दैन। अब एक वर्षसम्म अब आचीहरू अब सुहरू सबै स्याहार्न पर्थ्यो, अब त्यही छ गाह्रै।
के भन्न चाहनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अब म के भन्न चाहन्छु भने अब मेरो यो छोरी अब नातिनीको भिडियो त अब सबैभन्दा अगाडि देखिहाल्नु भयो होला। यसको भविष्य त मेरो जिम्मेवारी भयो, तर यो सानो नाबालकको भविष्य हजुरहरूको हातमा छ। उसको बुवा छैन, ऊ बुढा छ। उसको हजुरबा हजुरआमाको स्थिति एकदम नाजुक नै छ। अब भन्यो भने अब ऊ चाहिँ बाउपट्टिको हजुरबा हजुरआमा, म आमापट्टिको हजुरबा हजुरआमा। अब मेरो नातिनी हो, अब उताबाट पनि उनीहरूलाई चित्त दुखेको होला, किन एउटा छोरो गुमाउनु परेको छ। यही नातिनीको भविष्य हेर्छु, केही गर्छु भनेर उहाँहरूले पनि सोच्नु भयो होला। उहाँहरूभन्दा पनि एकदम बढी चाहिँ मलाई एकदम चित्त दुखेको छ, किन भन्दाखेरि उसको भविष्य एकदम नाजुक अवस्थाको छ। अब के अरे बुबा छैन, हजुरबा हजुरआमा अलिकति लापरवाही स्टाइल के अरे सिस्टमले हिँड्नु भएको छ। अब मेरो यो छोरी अब यसले र त्यसले चाहिँ दुःख पाउँछ, दुःख पाउने स्थिति मैले देखियो। जे होस् अब हेर्ने दर्शकहरूले मेरो छोरीलाई मेरो नातिनीलाई चाहिँ केही सहयोग गरेर, हुन त यत्रोसम्म सहयोग गरिसक्नु भएको छ, म त्यो सहयोग गरेको उसमा चाहिँ म एकदम हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। म अहिले यो मेरो छोरी र मेरो ज्वाइँको यो भिडियो खिचेको यो टाइमदेखि आज चाहिँ मेरो फर्स्ट टाइम हो। तैपनि मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि अब उहाँ मेरो छोरी र मेरो नातिनीलाई हजुरहरूले सहयोग गरिदिनु होला। मेरो नातिनी छोरीको भन्दा पनि मेरो नातिनीको भविष्य हेरिदिनु होला। जति सकिन्छ हजुर 1 पैसा 2 पैसा 3 पैसा गरेर जम्मा गरेर मेरो नातिनीलाई सहयोग गरिदिनु होला भन्न म चाहन्छु।
के भन्न चाहनुहुन्छ दिदी हजुर?
के भन्नु अब बाबुलाई लाखौँ कोसिस गर्दा नि बचाउन सकेनौँ। देश विदेशबाट कति सहयोग गर्नुभएको थियो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु यहीँबाट। अब अहिले पनि अब नानी छ, बच्चा छ, उनीहरूको मुख हेर्छु, अब मनले त मान्दैन, अब रुन मन त लाग्छ। अब अस्ति भर्खरै आफ्नो काखमा यसरी बोलेको हिँडेको हर क्षण त सम्झिरहन्छौँ हामी सधैँ। उहाँको माया हाम्रो साथ सधैँ रहिरहन्छ। बाबुको आत्माले शान्ति पाओस्, त्यही भन्न चाहन्छु। मेरो नानी सानो, त्यो बच्चाको मुख हेर्छु, मलाई झन् रुन मन लाग्छ। फोटो हेर्छ, बाबा बाबा भन्छ, झन् नरमाइलो लाग्छ हामीलाई। आउने दिन कस्तो भाग्य छ यसको त, अब भाग्यमा यस्तै लेखेको रहेछ। मैले उसलाई सम्झाउँछु, सानो भाग्यमा जे छ जस्तो छ भोग्नुपर्छ, तर नानीको मुख हेरेर बाँच, अरूको कुरो नसुन। जहाँ बिहा गरे पनि जोसँग बिहा गरे पनि त्यस्तै हो। यही छोरीको भविष्य हेरेर बस। हर पल हर क्षण म तिम्रो साथमा हुन्छु, मेरो परान हुन्जेरी। बाबुले संसार छोडेर गयो भने उहाँको माया हामीबाट कहिले कमी हुन्न।